हुनुहुन्छ, आफूलाई माया गर्नुहोस्, आफ्नो परिवारलाई, आफ्नो आमा बाबालाई प्लिज माया गर्नुहोस्। They need your love, they need your care. आमा बाबा भन्दा इम्पोर्टेन्ट लाइफमा केही छैन जस्तो लाग्छ मलाई चाहिँ। ओके, म अब एक्लै रुन्छु ल, ब्याट्री पनि सकिनलाई। Please pray, please pray. र सबै जात जाति धर्म समुदाय मिलेर बस्नुपर्छ भन्नुहोस् प्लिज। यो जात ऊ जात, यो धर्म ऊ धर्म नभन्नु, यो क्षेत्र ऊ क्षेत्र, यो पार्टी ऊ नभन्नु प्लिज। सच्चा मनले बाँचौँ। ओके, डिटेक्टेड के भन्छ? ओके, ब्याट्री पनि सकिन लाग्यो, 5% रहेछ, ब्याट्री पनि सकिन लाग्यो। नेक्स्ट टाइम कुनै अर्कोचोटि म आउनेछु है। प्लिज हजुरले प्रे गर्नुहोस्। अनि या ओम मणि पद्मे हुम, सबैको भलो होस्। एकअर्कामा प्लिज भाइचारा राखौँ। सबैलाई मेरो धेरै माया। बाँचिराख्यो भनेदेखि नेक्स्ट लाइफमा भेटौँला। छेत्री बाहुनहरू एकअर्काको खुट्टा तान्दै ठिक्क छ, अरू जातहरूलाई आफ्नो आफ्नो जात समाउँदै ठिक्क छ। मेरो जातको कलाकार, मेरो जातको यो, मेरो जातको ऊ, होइन? छेत्री बाहुन एकअर्काको खुट्टा तान्दै ठिक्क छ। त्यसपछि आउँछ क्षेत्रको कुरा। त्यसपछि अब काठमाडौँमा जन्मे के को क्षेत्र न क्षेत्र, होइन? ए घरि भोजपुर समाज, घरि के सङ्खुवासभा समाज, घरि के समाज, होइन? त्यो दुनियाँ थोक हुन्छ। म्याग्दी समाज, म्याग्दीको त अब त्यस्तो भन्नु मिलेन, म्याग्दीमा चाहिँ बाल्टिमोरमा चाहिँ प्रोग्राम गरेको थिएँ, होइन? अनि मगर समाज, होइन, राई समाज, यो भन्यो ऊ भन्यो ऊ भन्यो, शेर्पा समाज, तामाङ समाज, अनि आफ्नो आफ्नै। हामी त होइनौँ क्या हो हजुरको, होइन? हजुरलाई त अब आफ्नै जात प्यारो, आफ्नै ऊ। हामी त अब सौतिनी आमाको छोरी छोरी जस्तै फिल हुन्छ आजकल, होइन? त्यसपछि मलाई त्यो फिल हुँदै गयो कि मैले त सबैलाई आफ्नो सोच्थेँ, यिनीहरू त सबै आफ्नै आफ्नै मात्र रहेछ त। अनि त्यो कुराहरूले मलाई एकदमै हिट गर्छ क्या, साँच्ची भनेको। गीत गाउने मोटिभेसन पनि मिल्दैन, के मिल्ने हो अब? हजुरहरूलाई भाइरल चाहिन्छ। अब म भाइरल त्यस्तो प्राणी होइन, म त आफ्नो एउटा रेस्पेक्ट हुने खालको, एउटा समाजमा सकारात्मक परिवर्तन हुने खालको, मोटिभेट हुने खालको, समाजलाई सकारात्मक बाटोतिर लैजाने खालको गीत मात्र गर्छु। अब छाडा हो, खुट्टा उचाल्ने, तिघ्रा देखाउने भन्ने खासै मेरो हुँदैन, होइन? होइन, तिघ्रा देखाउनु नदेखाउनु ठुलो कुरा भएन, तर आजकल त जे छाडा, जे अश्लील, जे डबल मिनिङ त्यही मन पर्न थाल्यो क्या। वाउ, हिजोको दिनमा समाजमा नकारात्मकलाई त नराम्रो भनिन्थ्यो, आजकल त हजुरहरू एकदम खुसी भई भई हौसिँदै हौसिँदै हेर्न थाल्नुभयो क्या। अब म चाहिँ त्यस्तो गर्न सक्दिनँ, खुट्टा उचाली उचाली काँधमा राख्न सक्दिनँ, होइन? अब आफू त छाडा हो, अश्लीलको विरोधी मान्छे हो हिजोको दिनदेखि नै पनि। कहिले होइन मलाई, म जत्तिकै सुन ठडाए पनि म गाउँदिनँ फेरि त्यस्तो गीत चाहिँ है। अनि अलिकति याद गर्नुहोस् कि आफ्नै समाजका आफ्नै जातको दिदीबहिनीहरूले गलत गर्दा पनि गलत भन्न सिक्नुहोस् कि अर्काकोलाई मात्र नराम्रो, आफू चाहिँ राम्रो भन्ने चाहिँ हुँदैन। र नराम्रो नराम्रो नै हुन्छ, राम्रो राम्रो नै हुन्छ। र त्यो राम्रो नराम्रो बिचमा जात, क्षेत्र, पार्टी, रिलिजन, धर्म आउनु भएन कि। नितान्त आफ्नो मनको आँखाले हेर्नु पर्यो, मनको आँखाले हजुरहरूले छुट्याउन सक्नु पर्यो र के सही के गलत। आफ्नो परिवार बाँध्ने, आफ्नो बाबा आमाप्रति कृतज्ञ हुने। आफ्नो बाबा आमा बिहा गर्नुहुन्छ, आफ्नो बुढी आफ्नो छोराछोरी हुन्छन्, त्यो बाबा आमालाई वास्तै हुँदैन तपाईँहरूको। कहिलेकाहीँ कल गर्नुहुन्छ तपाईँहरू, अनि के छ के छ, त्यो यसो महिनामा यसो 10-20 हजार दिनलाई पनि गाह्रो हुन्छ। अब दुई चारवटा छोराछोरी छन्, उनीहरूले उसले दिँदा नि हुन्छ त, त्यसले त्यो त दाइले दिँदा के हुन्छ, हामीले मात्रै दिनुपर्ने, हामीले मात्रै हुन्छ। स्वास्नीहरू त्यस्ता हुन्छन्, होइन? त्यही बाबुआमाले हिजोको दिनमा मर्लान् कि भनेर कत्रो गरेर चिन्ता गरेर तपाईँलाई हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, बढाउनुहुन्छ। अहिले तपाईँले 10-20 हजार, 20-50 हजार दिनलाई मरे जस्तो हुन्छ।
आफ्नो छोराछोरी आफ्नो बुढीलाई जति सुनका थोपरा लगाएर बसेर, खै हामीलाई त सुन पनि चाहिएन, चाँदी पनि चाहिएन, हिरा पनि चाहिएन, मोती पनि चाहिएन, केही चाहिएन, सिर्फ समाज राम्रो भइदियो हुन्छ, देश राम्रो भइदियो हुन्छ। जबसम्म तपाईँहरू आफ्नो आमा बाबाको हुन सक्नुहुन्न नि, कसैको पनि हुन सक्नुहुन्न। अनि त्यही भएर मान्छेहरू आजकल के भन्छ थाहा छ, छोरा भयो भने त सुख पाइँदैन, छोरी पाउनु पर्ने रहेछ भन्न थालिसक्यो आजकल। किनभने छोरा त बिहा गरे बुढीकै पछि भइहाल्यो, बुढीले जे जे भन्यो त्यही त्यही हुन्छ। हार्डली कोही छोराले मात्रै आमा बाउलाई हेर्ने हुन्छ, त्यो पनि दुई चारवटा दाजुभाइ भयो भने पालै पालो, 2 महिना ऊ बाउले के अरे ऊ दाइले पाल्ने, अर्कोले पाल्ने, अर्कोले पाल्ने, किन कोही नभएपछि आफूले पाल्न सकिँदैन। यही हो त। हामी जबसम्म हामीले आफ्नो मनमा हेर्दैनौँ हामी कस्तो छौँ, हाम्रो सोच कस्तो छ, अर्कालाई मात्र औँलाउने होइन कि हामीले आफूलाई हेर्नुपर्छ, आफूलाई बुझ्नुपर्छ, आफूले के गर्दैछु, सही गर्दैछु, गलत गर्दैछु, आफ्नो आमा बाबालाई कस्तो गर्दैछु, समाजप्रति कस्तो गर्दैछु, am I doing right, am I going on the right track, we need to think about it. र जबसम्म हामीले आफूले आफूलाई एनालाइसिस गर्दैनौँ नि, हामी आफू चाहिँ राम्रो अर्कालाई चाहिँ नराम्रो भन्ने खत्तम हुन्छ। हामी सबैलाई हेर्नुपर्छ, हामीले पहिला आफूलाई हेर्नुपर्छ, आफ्नो सोच कस्तो छ, आफ्नो व्यवहार कस्तो छ, आफूले कस्तो गर्दैछु, र अनि अरूलाई पनि त्यही अनुसार सिकाउनुपर्छ क्या। तपाईँ छोराछोरीलाई के सिकाउनुहुन्छ? तपाईँ आफै आफ्नो बाबा आमालाई माया गर्नुहुन्न, आफ्नो देशलाई माया गर्नुहुन्न, सिर्फ आफ्नो जात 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 धर्म समुदाय मात्र भन्नुहुन्छ भने देशलाई ओभरअल तपाईँहरूले लिएर जान सक्नुहुन्न भने सबै हामी एउटै हो, रगत हामी एउटै हो, नेपाली हो, सहीलाई सही गलतलाई गलत भन्न सक्नु भने हामी यो बाँचेर यो लाइफ कामै छैन क्या। अहिले म जिउँदो छु, मैले बोलिरहेको छु, मैले आज के के बोलेँ हजुरलाई पनि कतिको फिल भयो, कोहीलाई हल्का फुल्का यो के खाइ होला भन्नुहुन्छ, भगवान कसम, मेरो बाउआमा कसम, नेपाल आमाको कसम, यस्तो केही पनि कुरा नराम्रो कुरा खाएको छैन। म दिउँसो खाना खाएँ, फ्रुट्स खाएँ, that's all. म घरमै छु, घरबाट निस्केको पनि छैन। प्लिज यस्तो खालको मलाई त्यो केही बोल्यो, केही इमोसनल भयो भने दुनियाँ के खायो के खायो, प्लिज यस्तो कुरा नभनिदिनु होला, एकदम चित्त दुख्छ के। म एकदमै देशलाई माया गर्ने छोरी हो, सबै जात जाति धर्म समुदायलाई माया गर्छु। म यो जात ऊ जात भन्दैन, मलाई गर्नु पनि छैन, भन्नु पनि छैन। आज जे छु बाबुआमा मेरो गुरुको माया आशीर्वाद होइन, यो धरतीमा ल्याए भगवान्, thank you so much. मेरो आफ्नो धर्म होला तर म अरू धर्मलाई पनि सम्मान गर्छु। म अफकोर्स बुद्धिज्म र हिन्दुइज्मलाई उति नै मान्छु होइन, जन्मिँदै हिन्दूको कुलमा जन्मेको छोरी हो, मलाई एकदमै प्यारो छ आफ्नो धर्म, बुद्धिज्म मलाई उत्तिकै प्यारो छ, म सम्मान गर्छु। म के अरे मेरो मुस्लिम दाजुभाइहरू फ्यामिलिजहरू टन्नै छ बुटोलमा, पूर्व झापामा छ होइन, माया लाग्छ उनीहरूको, चन्द्रोटामा छ, बुटोलमा छ मेरो फ्यामिलीहरू, मुसलमान फ्यामिली झापामा छ, क्रिस्चियन्सहरू पनि उति नै छन्, नभएको होइन। त्यो भन्दैमा म यो धर्म ऊ धर्म भन्दिनँ, म अरूको धर्मलाई सम्मान गर्छु, आफ्नो धर्मको अनुसरण गर्छु र आफ्नो म कुनै जात जाति भन्दिनँ। म मान्छेको सोच हेर्छु, उसको मन हेर्छु, मलाई जसले निस्वार्थ माया गर्छ म त्यो परिवारको हुन सक्छु। मेरो राई फ्यामिलिजहरू छ पूर्वमा, दमकमा मेरो दिदी छ, राई छ, मेरो चौधरी फ्यामिली छ बेतामोडमा, मेरो इभन होइन धेरै अब राई, लिम्बू, गुरुङ, तामाङ, मगर सबै फ्यामिलिजहरू छ। मेरो म्याग्दीमा फ्यामिलीहरू छ, मगर फ्यामिलिजहरू होइन, मलाई एकदम माया गर्नुहुन्छ। म म्याग्दी पनि गएर अस्ति प्रोग्राम पनि गरेँ, त्यो पनि त्यहाँ मेरो साथीको मम्मी मलाई आफ्नो मम्मी जस्तो फिल हुन्छ। त्यो होइन कि गुरुङको फ्यामिली पोखरामा छ, इभन युकेमा मेरो यति धेरै गुरुङ फ्यामिली छ होइन, मेरो ठुलबाबा ठुलमामु भन्छु, धेरै छ क्या। मलाई जब यो जातिवाद, यो क्षेत्रवाद, यो गर्छ मलाई एकदमै चित्त दुख्छ। अब हिमालबाट दाईहरू त आउने गाह्रो छ अब, सायद निम्स दाई र अरू 6 जना शेर्पा दाईहरू अब आउनुहुन्न नै होला। 1% छ चान्सेस। I hope कुनै मिरेकल भइदिएदेखि, तर सबै त बाँच्नु सक्नुहुन्न होला। यो हिमाल पनि प्लिज म कृपया हजुरलाई भन्छु, प्लिज यो हिमाल चढ्ने यो खालको एकदमै तपाईँहरूको कामै हो भने चाहिँ गर्नुहोस् कि, तर it's very risky. कुन बेला के हुन्छ, स्नो लेपर्ड जस्तो सोचेर पनि हुँदैन कि, त्यो महत्त्वाकाङ्क्षा धेरै राख्नु हुँदैन भन्छु म। अघि तेम्बा छिरीसँग गफ गरेँ अघि, मैले भने होइन मभन्दा ठुलो हो साथी मान्छु, तर उसको छोरी छ। मैले फोन गरेँ, के हो त साथी यस्तो यस्तो भने, खै यार एकदमै ऊ छ भन्दै थियो। मैले भने साथी प्लिज अब तिमी चाहिँ हिमाल नचढ ल, अब बच्चा बेलामा जति चढ्यो हिमाल चढ्यो, अब नचढ भनेर भने। मलाई त्यो हुन्छ नि जानी जानी मृत्युको मुखमा पुगे जस्तो फिल हुन्छ क्या मलाई त, साँच्ची भनेको होइन। एनिवे दाईहरू बाँचेर आओस् मेरो कामना, र जो जो पनि मृत हुनुभएको छ ब्रड पिकमा, एभालान्चमा, सबैको आत्माको शान्तिको कामना गर्न चाहन्छु। र विशेष त हाम्रो देशमा अहिले भइरहेको मधेस प्रोभिन्समा, मधेस प्रदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज एकअर्कामा माफ गर्नुभन्दा ठुलो केही छैन। हामी झगडा गरेर रगतले खोला बगाएर केही हुनेवाला छैन। प्लिज एकअर्कालाई माफ गरेर अगाडि बढौँ। माया, भाइचारा, शान्ति, सद्भाव, संयमता, सहिष्णुताले अगाडि बढौँ। हजुर सम्पूर्णमा यही कामना छ। र हजुर जहाँ जहाँ हुनुहुन्छ आफूलाई माया गर्नुहोस्, आफ्नो परिवारलाई, आफ्नो आमा बाबालाई प्लिज माया गर्नुहोस्। They need your love, they need your care. आमा बाबा भन्दा इम्पोर्टेन्ट लाइफमा केही छैन जस्तो लाग्छ मलाई चाहिँ। ओके, म अब एक्लै रुन्छु ल, ब्याट्री पनि सकिनलाई। Please pray, please pray. र सबै जात जाति धर्म समुदाय मिलेर बस्नुपर्छ भन्नुहोस् प्लिज। यो जात ऊ जात, यो धर्म ऊ धर्म नभन्नु, यो क्षेत्र ऊ क्षेत्र, यो पार्टी ऊ नभन्नु प्लिज। सच्चा मनले बाँचौँ। ओके, डिटेक्टेड के भन्छ? ओके, ब्याट्री पनि सकिन लाग्यो, 5% रहेछ, ब्याट्री पनि सकिन लाग्यो। नेक्स्ट टाइम कुनै अर्कोचोटि म आउनेछु है। प्लिज हजुरले प्रे गर्नुहोस्। अनि या ओम मणि पद्मे हुम, सबैको भलो होस्। एकअर्कामा प्लिज भाइचारा राखौँ। सबैलाई मेरो धेरै माया। बाँचिराख्यो भनेदेखि नेक्स्ट लाइफमा भेटौँला। बाई।